पछिल्लो समय प्रत्येक वस्तुमा अधिकतम खुद्रा बिक्री मूल्य एमआरपी अनिवार्य गर्ने प्रावधानलाई लिएर सुरु भएको विवाद चुलिँदै गएको छ। विवाद बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालको सरुवा समेत भइसकेको छ। उनी जिम्मेवारी सम्हालेको 6 महिना नपुग्दै राष्ट्रिय समावेशी आयोगमा सरुवा भएका हुन्। महानिर्देशक दाहालले एमआरपी कडाइका साथ लागू गर्ने संकेत देखाएका थिए। बजार अनुगमनलाई तीव्र पार्दै एमआरपी लेबल नलगाउने व्यवसायीलाई उनी नेतृत्वको विभागले दैनिक जरिवाना तिराउँदै आएको थियो। तर दाहालको कदमप्रति उद्योगी व्यवसायी असन्तुष्ट थिए। उनीहरूको दबावपछि सरकारले दाहाललाई सरुवा गरेको हो। यो त बिचौलिया सामु सरकार निरीह बनेको एउटा उदाहरण मात्रै हो। यस्ता धेरै उदाहरण छन्। एमआरपी उत्पादक वा विक्रेताले कुनै वस्तुको उत्पादन लागत, लाग्ने कर, ढुवानी भाडा लगायत जोडेर लिन मिल्ने सबैभन्दा उच्च मूल्य हो। खासगरी दैनिक उपभोग्य वस्तुमा उपभोक्ता नठगिउन् भनेर विश्वका धेरै देशले प्याकेजिङमा एमआरपी समावेश गर्नुपर्ने नियम बनाएका छन्। नेपालमा पनि यो अनिवार्य गरिएको छ। तर विदेशबाट आयात हुने र स्वदेशमै उत्पादन हुने वस्तुमा एमआरपी लेबल अनिवार्य लगाउनुपर्ने व्यवस्था सरकारले कार्यान्वयनमा ल्याएसँगै उद्योगी व्यवसायी असन्तुष्ट छन्। सरकारले ल्याएको एमआरपी सम्बन्धी ऐन कानूनको अध्ययनमा कमी भएकोले कार्यान्वयनमा कठिन भएको बताउँछन् नेपाल खाद्य किराना व्यवसायी संघका अध्यक्ष देवेन्द्र भक्त श्रेष्ठ।
होइन, एमआरपी लागू गर्न हुँदैन भन्ने पक्षमा होइन, लागू गर्नुपर्छ,
हजुर। हजुर।
तर विधिपूर्वक हुनु पर्यो। जस्तो एमआरपी भन्नाले म्याक्सिमम रिटेल प्राइस होइन त।
हजुर। हजुर।
अब त्यो एमआरपी लागू गर्ने भनेको उद्योगबाट उत्पादित चिजमा हामीले लागू गर्न सकिन्छ, तर अब किसानबाट हामीले डाइरेक्ट किन्ने चिजमा त लागू गर्न सकिँदैन। किनभने जस्तो हामीले बोडे कोहीसँग हामीले 10 टन किन्यो, 10 बोरा किन्यो, मस्याङ 10 बोरा किन्यो, सिमी किन्यो भन्दाखेरि त्यो किसानले हामी कहाँसम्म पुर्याउने बेलामा 50 किलो किनेको 49 किलो पनि हुँदैन, थोत्रो बोरामा राखेर ल्याउँछ।
हजुर। हजुर।
अब त्यो किसानले कहाँ भएर त्यसमा लेबल लाउनु सक्छ र? सक्दैन नि।
हजुर।
किसानले लेबल लाउन सक्छ त? सक्दैन। बिना लेबल काम गर्न साथै 50,000देखि 3 लाखसम्म जरिवाना भनेपछि त त्यो कामै चाहिँ निरुत्साही हुने भयो नि त। त्यसै व्यापार आर्थिक मन्दी भइरहेछ, लकडाउन पछि त व्यापार त माथि उठेको छैन नि त।
हजुर।
त्यसकारण लागू गर्नुहोस्, तर सिस्टमले बिस्तारै एवारनेस जगाउनै लागू गर्नु पर्यो भन्न खोजेको।
पछिल्लो 5 महिनामा बजार अनुगमनका क्रममा धेरै व्यवसायीले वस्तुमा एमआरपी नराखी आफूखुसी मूल्य तोकेर उपभोक्तालाई ठगी गरेको पाइएको छ। यो अवधिमा एमआरपी नराख्ने 1416 फार्मलाई 2,01,71,000 रुपैयाँ जरिवाना तिराइएको छ। एमआरपीको विषय सिधै भन्सारसँग जोडिने भएकोले यो नलाग्दा कर राजस्वदेखि धेरै कुरालाई असर पर्छ। पछिल्लो समय एमआरपी लागू गरिएकै कारण महानिर्देशकको सरुवा भएपछि अब यो प्रावधान कार्यान्वयन नहुने हो कि भन्ने शङ्का उठेको छ। तर एमआरपी जसरी पनि कार्यान्वयनमा ल्याएर छाड्ने तर्क गर्छन् वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक भरत प्रसाद आचार्य।
एमआरपी को विषयलाई लिएर हामी उपभोक्ता संरक्षण ऐन 2075 दफा 6 बमोजिम दफा 6 मा भएको जुन व्यवस्था छ नि म्याम, त्यसैलाई कार्यान्वयन गर्न गराउन वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग बबर महलले 2081 12 14 गते एउटा सार्वजनिक सूचना निकालेको अवस्था हो म्याम, होइन।
हजुर। हजुर। हजुर।
त्यो सार्वजनिक सूचना निकालिसकेपछि हामीले विगत यो 4-5 महिनामा
हजुर।
यो एमआरपी सहितको लेभल अनिवार्य हुनुपर्छ। अनुगमन गर्न जाँदाखेरि यसलाई नै मूल एजेन्डा र त्योसँग अरू अरू विषयवस्तु हेर्ने गरेका छौँ।
हजुर।
अहिलेसम्म हिजोसम्मको कुरा त आज त अब डिजी साहबको सरुवा भयो होइन, हाम्रो जो हुनुहुन्थ्यो नि कुमार प्रसाद दाहाल सरको सरुवा भयो, नयाँ सर आउँदै हुनुहुन्छ।
हजुर। हजुर।
अब हिजोसम्म यसलाई एकदम एग्रेसिभ रूपमै अब कार्यान्वयन जसरी पनि हुनुपर्छ, यो उपभोक्ताको हक हो, अधिकार हो होइन, मूल्य हेर्न पाउनुपर्छ, देखिने गरी मूल्य लगाउनु पर्यो। यसमा हामीले थुप्रै जरिवाना पनि कारवाही पनि गऱ्यौँ होइन। लगभग लगभग यो 4-5 महिनामा हजुरलाई डाटै दिनु पर्दाखेरि 1416वटा
हजुर।
फर्मबाट 2,01,71,000 एमआरपीकै इस्युमा हामीले कारवाही गरेका छौँ। यो त कानुनमै भएको व्यवस्था हो होइन।
यो कुनै नयाँ विषयवस्तु होइन म्याडम। 2075मै उपभोक्ता संरक्षण ऐन आएको हो, त्यसमै दफा 6 छ। त्यही दफा 6 मा एउटा बुँदा लेखा छ, वस्तुमा लाग्ने सबै प्रकारका कर समावेश गरी हुनाउने अधिकतम खुद्रा बिक्री मूल्य लेभलमा लगाउनु पर्ने छ होइन।
हजुर।
त्यसैलाई हामीले अब अलिकति कार्यान्वयनमा छ नि,
हजुर।
प्राथमिकतामा राखेर गर्न खोज्या हो, गर्छौँ पनि होइन।
हजुर।
जुन बजारमा अहिले हल्ला छ नि, अब डिजी जाने बित्तिकै यो कुनै एबिसी डिजीले गरेको अथवा उहाँको मनमा लागेको विषय होइन। उपभोक्ता संरक्षण ऐन 2075मा भएको व्यवस्था कार्यान्वयन गराउन खोजा हो। अब आउने डिजी साहबले पनि यो विषयलाई ग्राह्यतामा राखेर नै गर्नुहुन्छ, गराउनुहुन्छ।
एमआरपी भनेको उपभोक्ताको कुनै पनि वस्तु खरिद गर्दा तोकिएको सीमा भन्दा बढी मूल्य तिर्न नपर्ने कानुनी सुरक्षा हो। तर नेपाल जस्तो मुलुकमा बजार नियमन कमजोर हुँदा व्यापारीले आफूखुसी मूल्य बढाउने, पैसाको अभावमा रहेको उपभोक्तालाई बाध्य बनाएर सामान बेच्ने वा वस्तुको अभाव सिर्जना गरेर कृत्रिम मूल्य वृद्धि गर्ने प्रवृत्ति देखिन्छ। त्यसैले उपभोक्ता ठगी रोक्न र बजारमा निष्पक्ष प्रतिस्पर्धा कायम राख्न सरकारले अनिवार्य एमआरपी कडाइका साथ लागू गर्न आवश्यक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।